Alright, with that done, it's time हामी फेरि पनि अघि बढौँ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ। सेगमेन्टको नाम रहेको छ डाउन the lane, जसमा हामी पुराना गीतहरूलाई युजली रिभाइभ गर्ने गर्छौँ। तर गीत मात्र किन, पुराना आर्टिस्टहरू हुनुहुन्छ जसले चाहिँ यो इन्डस्ट्रीमा सच अ लङ टाइम बिताइसक्नु भएको छ। उहाँले यो इन्डस्ट्रीको हुन्छ नि एनालगबाट डिजिटलसम्मको त्यो फेज सबै पार गरिसक्नु भएको छ अनि उहाँको गीत सङ्गीत सधैँ कालजयी नै रहेका छन्। कुराकानी गरौँ मखमली चोली चाहिँदैन नामक गीतको गायिका मीरा राणासँग। उहाँले चाहिँ यो इन्डस्ट्रीमा एकदमै लामो समय बिताउनु भएको छ। एकदमै लामो समयसम्म उहाँले चाहिँ हुन्छ नि हिट्सहरू पनि दिन सफल हुनुभएको छ। उहाँको त्यो जमानामा रेकर्ड गरेको एनालग फर्मेटको गीत र अहिलेसम्म पनि सबैले उत्तिकै नै माया गर्नुभएको छ। सो डाउन the लेनमा यसपालि हामी गीत सङ्गीत होइन, गायिका मीरा राणासँग कुराकानी गर्दैछौँ। Let's go and talk to her.
मखमली चोलो चाहिँदैन, रेशमको साडी चाहिँदैन, नकैमा फुलेली कानैमा ढुङ्ग्री चाहिँदैन, मलाई चाहिँदैन। म त सानी सानी पहाडकी नानी, चोखो छ मेरो जवानी।
सुन्न नसकेको भन्दा मैले गाउन त छोडेको छैन होइन। अस्ति असोज 19 गते मात्रै मैले दुईवटा सिडी विमोचन गराएँ। पहिलो सिडी विमोचन हो मेरो, एउटा गीत आधुनिक गीतहरू, त्यसमा 7वटा गीत छन् र त्यसपछि राम भनेर मरौँ भने भजन, दुईवटा सिडी चाहिँ मैले विमोचन गराएको छु। सायद सबैतिर पुगेको छ। अब त्यो चाहिँ भिजुअल चाहिँ बनाएको छैन, भिजुअल बनाउने प्रोसेसमा छु र म सङ्गीतमै व्यस्त छु। बिना सुरका गायक भनेर त म भन्दिनँ, सुरै नभइकन त के गाउनु र, सुर त चाहियो। अब आफ्नो आफ्नो स्केलमा गाउने हुन्छ नि त त्यो, तर त्यस कारण बिना सुरको गायक गायिका आएको चाहिँ म भन्दिनँ, सुरमै गाउने आउनु भएको छ। र यति दुःख लाग्छ के भनेदेखि आफ्नो छाप छोड्ने प्रकारको भएन, अर्काको कपी गर्ने मात्रै भयो क्या, त्यतिमा मात्रै दुःख लागेको छ। तर बेसुरा गायक गायिका त आउनु भएको छैन। धेरै परिवर्तन छन् अहिले, सुविधा धेरै छ, हाम्रो बेलामा सुविधा थिएन। र हामीले एउटा गीत सिक्दाखेरि 2 महिना 1.5 महिना लागेर सिकेका गीतहरू रेकर्डिङ हुन्थ्यो र अहिले त्यो समय छैन, सजिलो पनि छ। अब अहिले त रेकर्ड गर्न गयो भने पुरा गीत पनि गाउनु पर्दैन, राम्रो राम्रो पिस गरेर त्यही कम्प्युटरले जोडिदिएर सिँगै बनाइदिन्छ। सरर गीत गाउनुहोस् भन्छ, अनि गीत खोलेर माथिदेखि तलसम्म गीत गाउँदै गयो, अनि नभएको ठाउँमा यहाँनिर राम्रो भयो भने त्यसलाई जोडिदिन्छौँ हामी, चिन्ता गर्नु पर्दैन भन्छन्। उहाँहरूको हातमा चाहिँ सिङ्गर बस्नुपर्छ जस्तो लागेको छ, किनभने मैले पनि अहिले रेकर्ड गर्दाखेरि त्यही हिसाब हो मलाई, तर मलाई चित्त बुझेन नि, जुन पहिला मैले गीत गाएँ त्यो अनुपातमा अहिले मलाई त्यति चित्त बुझेन। अब अहिले धेरै लाग्दैन होला, मैले कोसिस गरिरहेको छु, अहिले धमाधम भइरहेछ। अब अहिले नयाँ गीत चाहिँ फेरि 6-7वटै राखेर एउटा एल्बम गरौँ भन्ने विचार गरिरहेको छु। सायद हुनसक्छ 3-4 महिनामा निस्किन्छ होला जस्तो लाग्छ, किनभने तुरुन्त हुँदैन, किनभने मेहनत गर्नु पर्यो नि। तुरुन्त अहिले तुरुन्त सिकेर तुरुन्तै गाउने त्यो म होइन। कमसेकम अहिले पुरानो अनुपातमा मैले 2 महिना 1.5 महिना दिन सकिनँ भने 15 दिन 20 दिन त त्यो गीतलाई मेहनत गर्छु। राम्रो स्वर भनेको ईश्वरीय then हो, भगवान्ले नै आवाज दिएर पठाउनुपर्छ। त्यसमा बेताला छ भने तालमा ल्याउन सकिन्छ, बेसुरा छ कतै फिलिङ छ भने त्यसलाई सुरमा पनि ल्याउन सकिन्छ। त्यही हो रियाज गर्ने सिक्ने गुरुसँग भनेको। राम्रो स्वर छ, सबैजना राम्रो आउनु भएको छ भाइ बहिनीहरू, मलाई पनि लोभ लाग्छ उहाँहरूको स्वर देखेर। तर म के भन्छु कि जस्तै दिजूले रियाज गरे हुन त दिदीले जस्तो टाइम दिन सक्दैन भन्नु होला, टाइमको कमी पनि होला, तर जसलाई गायक गायिका बन्नु छ, म गाएरै अगाडि बढ्नुपर्छ, मैले गाएरै मेरो सङ्गीत अगाडि बढाउनुपर्छ, मेरो नाम छोप्नुपर्छ भनेर कसैले पनि सोच्नु भएको छ गायक गायिका भन्दाखेरि उहाँहरूलाई केही शास्त्रको अध्ययन गर्दा सिक्दा बेफाइदा त हुँदैन, एकदमै राम्रो हुन्छ। र मेरो जति रात दिनमा 2-3 घन्टा दिन सक्नुहुन्न भने 1 घन्टा आधा घन्टा भए पनि बिहान हार्मोनियम समातेर चाहिँ सारेगम पदनिसा यही आरोह अवरोह मात्रै गरिदिनु भयो भने पनि घाँटीलाई पुग्छ। त्यो रियाज गर्न चाहिँ नछोड्नुहोस्। आवाज राम्रो छ, म चाहिँ सफलता दिन चाहन्छु।
ओके, सो यो सेगमेन्ट पनि सकि नै सकेको छ, बट then हामी फेरि पनि फर्केर आउने नै छौँ with more segments and more songs. So musical program Music Cafe पनि हेर्दै गर्नुहोला। अहिले पनि पालो भएको छ एउटा छोटो मिठो टिनी मिनी ब्रेक लिने, but then I'll be back. So कतै पनि नजानुहोस्, स्टे ट्युन्ड।